आज मैले यसमा अकबरे खुर्सानी लगाउनको लागि जमिन तयार गर्दैछु। पहिला मैले एकचोटि जमिन तयार गरिसकेको थिएँ। अब यसमा एकदम झार आइसकेपछि यसलाई एकदम कम खर्चमा छिटो छरितो तरिकाले कसरी काम गर्न सकिन्छ भनेर मैले तपाईँलाई सिकाउँदैछु। मैले यहाँ कुखुराको मल पनि ल्याइसकेको छु। लगभग तपाईँको 30-40 बोरा जति यहाँ छ। र हामीले त्यहाँनिर चाहिँ अकबरे खुर्सानीको बिरुवाहरू त्यहाँ हामीले जमाएका छौँ। त्यहाँ उम्रिँदैछ, कोही लाउने हाम्रो भइसकेको छ। मैले सिकाउन खोजेको कुरा के भने झार त आयो, झार आइसकेपछि फेरि यसलाई मान्छे उठाउन लाउँदा क्या तपाईँको स्ट्रक्चर पनि बिग्रिन्छ। यो ड्याङ मैले एकदम राम्रोसँग लगभग एक हात माथि उठाएको छु, किनभने अकबरे खुर्सानीमा पानी जम्यो भने जरा कुहिहाल्छ, पानी सहँदैन, रोग निस्किन्छ, फङ्गस निस्किन्छ। त्यस कारणले ड्याङ उच्च बनाएर पहिला मैले यस्तो त्यार्सो ड्याङहरू थियो भनेदेखि अहिले चाहिँ मेरो यो के भयो भने यस्तो ठाडो ड्याङहरू भयो। पानी आउन साथ तल्लो तल्लो गरामा पानी कटिहाल्छ, पानी जम्न पाउँदैन। यही कुरा चाहिँ सिकाउनको लागि म यहाँ तपाईँहरूसित आएको छु। यसको हामीले झार मार्दैछौँ। अब झार मार्दाखेरि तपाईँको चाहिँ कुन चाहिँ त्यो हर्बिसाइड प्रयोग गर्ने, कस्तो के का लागि प्रयोग गर्ने भन्ने कुरा सिकाउँछु। र यस्तो कुराहरू जान्नुभयो भने खेती एकदम स्मार्ट बन्छ र सही तरिकाले हामीले लाउन सकिन्छ। एकदम अत्याधिक फल्छ। अहिलेको पटक चाहिँ मेरो अकबरे लगभग नेपालकै एक नम्बर फल्छ, मलाई त्यो चाहिँ विश्वास छ, किनभने अनुभव छ। अहिले मैले केही पनि गल्ती गरेको छैन। हजुरहरूलाई यो कम्बिनेसन कसरी मिलाउने, कुन कसरी प्रयोग गर्ने भन्ने कुरा सिकाउँदैछु। मसँग अहिले यो क्लियर भन्ने छ, प्याराक्विट डिक्लोराइड 24% एसएल। यसको काम के हो भने लगभग तपाईँको एक दिनमै झार मार्छ। र यसले चाहिँ यो चाहिँ कन्ट्याक्ट हो, जहाँ झारको जुन भागमा पऱ्यो त्यही भाग मात्रै मर्छ। तपाईँले खेतीमा पार्नु भएन भने यसले खेती मर्दैन। तर फेरि तपाईँहरूले मकैमा धानमा झार आयो भनेर यो हाल्नुभयो भने सबभन्दा ठुलो मिस्टेक हुन्छ, एउटा के पनि बच्दैन। त्यस कारणले धान र मकैहरूलाई सेलेक्टिभ हाल्नुपर्छ, छुट्टै किसिमको हुन्छ भने यो हजुरको चाहिँ यो यस्तो क्लियरमा तपाईँको एक दुई दिनमै झार क्लियर पार्नु छ। यदि जरैसित पनि हामीलाई मार्नु छैन, तर झारको टुप्पा टुप्पा सर्लक्क पारेर एक दुई दिनमै हामी क्लियर गर्नु छ भने यसले हुन्छ। तर यसले यो प्रयोग गरिसकेपछि फेरि तपाईँको 7-8 दिनमा त्यही झार पलाउने, फेरि अर्को पनि पलाउने काम गर्छ। यो हामीले खेतीमा गोडमेलको लागि, सामान्य खाली ठाउँमा गोडमेलको लागि र यस्तै खाली ठाउँमा अब आजको भोलि नै हामीले खेती लगाउनु पर्छ भने त्यस्तो ठाउँमा झ्यापझुप प्रयोग गर्छौँ। र यो चाहिँ कृषकको लागि अत्यन्तै छिटो छरितो र लाभदायक हुन्छ। प्रयोग गर्दाखेरि हामीले विभिन्न सेफ्टीहरू अपनाउनु पर्ने हुन्छ। र यो चाहिँ पछि तपाईँको झार कुहिसकेपछि त्यो झारले मलको काम पनि गर्छ र अलिकति माटो पनि हल्का बनाउँछ। ती कुराहरू हुन्छन्। केही कुराहरू अब केमिकलले कहिलेकाहीँ नेगेटिभ कुरा काम पनि गर्न सक्छ। कुनै क्षेत्रमा तपाईँले हाल्न जान्नु भएन भने, यदि मिलाउनु भयो झार छ भने तपाईँलाई चाहिँ कृषकलाई चाहिँ यो धेरै सजिलो र यो चाहिँ विज्ञानले धेरै कुराहरू यस्तो अनुसन्धान गरेको छ। यसको विषयमा अझ धेरै हेर्न मन लाग्यो भने मैले तपाईँलाई खिचेर पनि राखिदिएको छु। यता चाहिँ हाम्रो हिन्दीमा पनि दिएको रहेछ, तपाईँले यो सबै कुराहरू पढेर मात्र प्रयोग गर्नुपर्छ। र यो टङ्कीलाई चाहिँ हामीले पहिले ढिलो झार मर्ने, एउटा चाहिँ जरैबाट झार मर्ने हुन्छ, त्यो किसिमको छ भने त्यो हामी पखाल्नुपर्छ र सफा गरेर टङ्कीलाई प्रयोग गर्नुपर्छ। अब यो 16-17 लिटरको 18 लिटरको टङ्की हुन्छन् यस्तो 14देखि माथि, तपाईँको कोही कोही 12 लिटरको पनि हुन्छन्। अब लगभग 16, 15, 16 लिटर जान्छ भने तपाईँले अनुमान राख्नुहोला। तपाईँको झार एकदम कडा छ भने 100 ml हालिदिनुहोस्, झार कडा छैन भने 75 ml पनि यसले राम्रो काम गर्छ। यतिले चाहिँ 3 टङ्कीलाई काम गर्छ होइन। बेसकै झार छ भने दुई टङ्कीमा, दुई टङ्की र थोरै यसले पुग्छ। हजुरहरूले यसलाई चाहिँ के बुझ्नु पऱ्यो भने त्यो चाहिँ हामीले कमसेकम पनि एकदम कडा किसिमको झार छ भने 100 ml प्रयोग गर्नुपर्छ भनेर तपाईँहरूले बुझ्नुहोला। त्यसपछि यो स्टिकर भन्ने हुन्छ, यो स्टिकरको प्रयोग गरिसकेपछि तपाईँको चाहिँ नि यसले त्यो झार मर्ने होस्, कुनै पनि विषादी र हर्बिसाइड जेसुकै पनि होस्, भिटामिनहरू त्यसलाई बिरुवामा फैलाउने, टाँस्ने, पानी आउँदा पनि नपखालिने र बिरुवाले सजिलैसँग त्यो चाहिँ चिजहरू हामीले हालेको चिजहरूलाई ग्रहण गर्न सक्ने बनाउँछ। र यो स्टिकर चाहिँ हामीले अनिवार्य रूपमा प्रयोग गर्छौँ। र मैले यो टङ्कीमा सबै कम्बिनेसनहरू मिलाउँछु। पहिला म यसमा पानी टङ्कीमा भर्छु। हामीले टङ्की राख्यौँ। यो राख्दाखेरि हामीले जहिले पनि ख्याल गर्नुपर्छ, यो पाइपहरू भाँचिने फुट्ने हुनसक्छ, एकदम विचार पुऱ्याउनुपर्छ यसलाई। र त्यसपछि हामीले एकचोटि यसलाई जहिले पनि यस्तो उहरू हाल्दाखेरि हल्लाउँछौँ। त्यसपछि यसमा नाप्छौँ हामीले, लगभग हामीले झाराले मजाकै छ, त्यही भएर लगभग 100 ml र 10 ml, 105-10 ml हामीले प्रयोग गऱ्यौँ। अब लगभग यतिले पुग्न पनि सक्छ, त्यही भएर मैले बिर्को सिर्को सुक्छ भनेर धोएँ, यो भयो। अब हामीले के हुन्छ भने कुनै यो हर्बिसाइडहरू अनिवार्य रूपमा पहिला बाल्टीमा घोल्नुपर्ने हुन्छ, यो हर्बिसाइडलाई चाहिँ पर्दैन। र कुनै कुनै भिटामिन डाइरेक्ट यसमै हालिदिए हुन्छ, कुनै चाहिँ छुट्टै बाल्टीमा घोलेर हाल्नुपर्ने हुन्छ, अलि लेदो टाइपको। र यो स्टिकर हो। र एक ट्याङ्कीमा लगभग 12-10 ml 12-15 ml हामीले प्रयोग गर्नुपर्छ। अलिकति तपाईँको पानी नै आउला जस्तो छ भने त्यसलाई लगभग हामीले त्यो अवस्थामा हामीले 16 ml जति, 1 लिटरमा 2 ml को दरले हाल्नुपर्ने हुन्छ। अलि पानी आउला आउला जस्तो छ, आइहाल्छ जस्तो छ भने अलिक कडा बनाउनुपर्छ। तर यो फुल खेल्दै गरेको ऊहरूमा यो बढी स्टिकर हाल्नु हुँदैन। भर्खरै फुल खेल्दै गरेको ऊहरू छन् जुन खेतीहरू, त्यो भिटामिनहरू हाल्दा चाहिँ बढी स्टिकर हाल्नु हुँदैन। अब त्यसपछि मैले त्यो हालेँ। अनि हामीले जहिले पनि यस्ता बिर्का सिर्का यता कचाकुचो लगाउँदाखेरि यो पानीहरू आफ्नो शरीरमा नचुने अथवा यस्तै एप्रोन यहाँ पनि लाउने त्यो गर्नुपर्छ। अब हातहरू यस्तो भयो भने हल्का यहाँ साबुन पानीहरू हुन्छ, यो धोइहाल्ने। हातमा अनिवार्य पन्जा मास्कहरू टकटुक लाउने भने तपाईँको ज्यान सुरक्षित हुन्छ। तर हावाको दिशा हेरेर पनि हामीले हाल्नुपर्ने हुन्छ। त्यसलाई यसरी हल्लाइसकेपछि यो सबै घोलिसक्यो, किनकि यो एकदम पातलो फास्ट हुन्छ होइन। अब त्यसपछि म यसलाई बोक्दैछु। यो चाहिँ धेरैलाई थाहा हुँदैन। त्यसपछि मान्छेले खेती गर्न एकदम अप्ठ्यारो हुन्छ कि अहिलेको तरिका भनेको वैज्ञानिक तरिका हो। ट्याकटुक ट्र्याक्टरले जोत्यो, त्यसपछि कागज मल्चिङहरू ल्यायो, यो ट्याकटुकको ड्याङस्याङ झारसार मार्ने यताउति गरेपछि तपाईँको लगभग 100वटा खेताला लाउने ठाउँमा 5वटा खेतालाको पैसाले पुग्छ। यो आइडिया लाग्यो नि। अब म झार मार्न गएँ। त्यसपछि हामीले यो सबै रेडी भइसकेपछि यसलाई हामीले आफ्नो चाहिएको स्पिड अनुसार, यो चाहिँ बेटीवाला हो, हामीले चाहिएको स्पिड अनुसार यसलाई यसरी झार मार्न सक्छौँ। अब यहाँ खुर्सानीको बिरुवाहरू छन्, हल्का तरिकाले यसरी जोगाउन सकिन्छ छेउको, अरू चाहिँ हामीले सर्लक्कै झार मार्दै जाने हो। अब हामीले यो झारलाई यसरी सरर मारिदिन्छौँ। मारेपछि के हुन्छ भने यो 3 दिनमा यो झार पुरै जिरो हुन्छ, झार लगभग जिरो हुन्छ। अनि त्यसपछि हामीले यसमा फेरि यो अलिअलि खसेको यताउति गरेको ड्याङहरू यता उठाउँछौँ, त्यो मलहरू ल्याएर सबै यसमा चाहिँ यो बिचमा खोल्सो खनेर सरर यसमा खोल्सो खनिन्छ। अनि खोल्सो खनेर त्यो भएको जति मलहरू यसमा हामीले ल्याइन्छ। यो चाहिँ तपाईँको जुन आज हाल्यो नि, आजको आजै यो मर्न अहिले 1 घन्टामा सुरु गर्छ। तर अर्को हुन्छ अलि ढिलो हाल्ने खालको, तपाईँको चाहिँ त्यो चाहिँ ढिलो मर्ने खालको हुन्छ। हो त्यो यो प्याराक्विट भयो। अर्को नाम मैले झ्याप्प आएन, त्यो बिस्तारै मर्छ त्यसले झारहरू, त्यो हुन्छ। अनि त्यसपछि हामीले त्यसरी काम गर्न सक्छौँ। यसरी हामीले चाहिँ झारहरू मारेर एकैछिनमा अहिले भर्खरै म त्यहाँ थिएँ, अब यहाँ आइसकेँ म होइन। अनि यो एकदम स्ट्रक्चर पनि बिग्रेन। अब यो खास मैले यो किन गरेको होला, यसले यस्तो अलि पहिले किन लान भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ क्या। यसको म एकदम खतरा रिजन भनिदिन्छु है। जस्तो यो माटोमा पहिला हामीले पनि अब विभिन्न किसिमको तत्त्व विकासी मलहरू त्यो सबै हाल्यौँ होइन, त्यो सबैलाई हाम्रो खेतीले ठ्याक्क लिन सक्दैन। झार त रैथाने हो, यो त एकदम बाक्लोसँग उम्रिन्छ, यसले त जरा लगभग अब यो चाहिँ उम्रिसकेपछि त यो माटोमा जरा बाहेक यसको जरा बाहेक अरू केही पनि हुँदैन। त्यसपछि माटोमा भएको सबै किसिमको तत्त्वहरू यो झारले विभिन्न प्रकारको झारले तानिदिन्छ। तानिदिएपछि त्यो माटो के भयो, क्लियर भयो, माटो एकदम शुद्ध भयो होइन। त्यो जराले सबै तानिदिएपछि त्यो चाहिँ सबै न्युट्रलाइज हुन्छ, शुद्ध भयो। त्यसपछि यो झारलाई यहीँ मारिदिएपछि अब यो के भयो, हरियो मलमा परिवर्तन भयो होइन, यसले हरियो मलको काम गर्छ। र यो कुहिएको मल चाहिँ हाम्रो खुर्सानीले 100% लिन्छ। त्यसपछि हामीले के गर्यौँ, त्यो विभिन्न खुर्सानीले लिन नसक्ने तत्त्वहरूलाई हामीले झारमा परिणत गऱ्यौँ र झारलाई मारेर फेरि त्यो शुद्ध मल होइन, जुन चाहिँ हामीले सबै खुर्सानीले लिन सक्ने मलमा परिणत गऱ्यौँ। त्यस कारणले गर्दाखेरि हामीले यता जमिन पनि शुद्ध भयो र यता हाम्रो चाहिँ नि यो विभिन्न तत्त्वहरू यो खालको झारमा आइदियो र झारमा आइदिएपछि यसलाई मारिदिएपछि यसले हरियो मलको काम गर्यो। त्यस कारणले मैले यो आइडिया लगाएको। अब नत्र भने मैले अलि पहिले खुर्सानी रोप्न सक्थेँ। यो झार सबै उमारिदिएपछि तपाईँको माटो चाहिँ एकदम शुद्ध हुन्छ र खुर्सानीलाई झ्याप्प रोग लाग्दैन। झार यहीँ मारिदिएपछि यो यहाँ मल हुन्छ। त्यस कारणले मैले यो गरेको। हजुरले यस्तो किसिमको आइडियाहरू चाहिँ बुझ्नुपर्ने हुन्छ। यो एकदमै अब हजुर रिसर्चहरू गर्नुभयो, खेती लगाउँदै हुनुहुन्छ र तपाईँहरूले अलिकति रिसर्च गर्ने खालको दिमाग छ भनेदेखि तपाईँले यस्ता कुरा पत्ता लगाउन सक्नुहुन्छ। सबैले यस्तो कुरो पत्ता लगाउँदैनन् होइन। अब त्यसमा मैले यसमा मल्चिङ गर्छु, सर मल्चिङ प्लास्टिक हाल्छु अनि मल्चिङ गरिदिएको हुन्छु। अनि त्यसपछि तपाईँको हामीलाई गोडमेलमा कति पनि समय जाँदैन। सुरुमा हामीलाई चाहिँ थोरै मिहिनेत जान्छ, थोरै खर्च जान्छ, अब मल्चिङ पेपरहरू जान्छ, ट्याकटुक यसरी मिलाउन पर्यो। त्यसपछि हामी लगभग 1-1.5 वर्ष चाहिँ हामी छुनै पर्दैन भनौँ न एउटा हिसाबले। यति यो बिचकोलाई सर यसो आधी टङ्की जति एक टङ्की बोकेर सबै बारी भ्याइन्छ होइन। र खेताला हाल्ने भने यसमा 10वटा खेताला लाउँछन् र तपाईँको चाहिँ 200-300 रुपियाँले हाम्रो काम सिद्धिन्छ। भनेपछि अब तपाईँको खेती पनि छिटो छरितो राम्रो सफा चट्ट हुन्छ है। त्यही भएर हामीले विज्ञानको पनि प्रयोग गर्न जान्नुपर्छ। अब यसलाई अब सबैले चाहिँ यसलाई पोजिटिभ रूपमा पनि हेर्दैनन्, अब झारसारमा हामी यस्तो उस्तो भनेपछि। तर अहिलेको हाम्रो शरीर पनि हाम्रो चाहिँ केमिस्ट्रीले बनेको हुन्छ। अब सब केमिकल नभइकन कुनै पनि संसार चल्दैन। तर त्यसलाई विज्ञानले अलि राम्रैसँग चाहिँ अनुसन्धान गरेर प्रयोग गरेर असर नपर्ने तरिकाले सकभर यस्ता कुराहरू निर्माण गरेको हुन्छ। त्यो त्यति साह्रो डराइहाल्नु पनि पर्दैन। तर हामीले शरीरलाई चाहिँ अत्यन्तै सुरक्षित राख्नुपर्छ। शरीरलाई सेफ गरेर टक्क काम गर्न सकियो भने हामी चाहिँ एकदम सुरक्षित हुन्छौँ। अझ यो एप्रोन पनि कस्तो भने यो भित्र नै चाहिँ अक्सिजन भएको खालको, बाहिर कुनै खालको टच नहुने खालको त्यस्तो किसिमको एप्रोनहरू सरकारले प्रोभाइडेड गर्ने हो भने यो यसले चाहिँ कुनै पनि बाहिरी यो कुराले कुनैले पनि शरीरमा चाहिँ कन्ट्याक्ट नगरोस् क्या, त्यो सबभन्दा राम्रो हुन्छ होइन। यसरी हामीले गर्न सक्छौँ। अब यो अलिकति आधुनिक तरिका नलगाउने हो भने अब अहिले कृषकले यो पहिलाको पुरातन चाहिँ तरिकाले अहिलेको खर्चमा लगानी उठाउन सक्दैन। त्यस कारणले अलिकति वैज्ञानिक तरिकाहरू हामीले लाउनै पर्ने हुन्छ। त्यो मैले यो प्रयोग गरेँ। अब तपाईँहरूलाई आज यति गरेँ मैले। यसरी झार मार्न सकिन्छ छिटोभन्दा छिटो सजिलो एकछिनमै तपाईँको। फेरि यो असम्भव कुरोलाई जस्तो यो झार उकाउँदा क्यार्दा हामीलाई असम्भव छ, यो खर्चले पनि धान्दैन भने अब तपाईँको जम्मा कति लाग्ला, 400-500 रुपियाँमा अहिले 10,000को काम क्लिन भयो। त्यो पनि यस्तो तरिकाले कि तपाईँको यसको मल यो जहाँको थियो नि हाम्रो लोजिक अनुसार त्यो मल त्यहीँ भयो, माटो पनि शुद्ध भयो, यो झारको हेरेर यहीँ मल हुन्छ। त्यसपछि हामीले खुर्सानीको बिरुवा यहाँ हालिदिन साथ त्यो खुर्सानीको बिरुवा चाहिँ यो झारभन्दा खतरा निस्किन्छ। एउटा कुरो के बुझ्नु भने आज यो ड्याङ उठाएँ नि मैले, टक्क पानी जम्न दिइनँ, वातावरण मिल्यो नि, यो झार यस्तो भयो। तर यही बिचको झार त भएन नि, किन भन्दाखेरि यो बिचमा पानी जमाऊ, यसको वातावरण मिलेन। त्यस कारणले हामीले अकबरेलाई यस्तो ड्याङ उठाउनु पर्ने हुन्छ होइन। यो झारले देखाउँछ कि यस्तो उठाएर चट्ट बनाएको ठाउँमा यस्तो राम्रो झार भयो, नबनाएको ठाउँमा यस्तो झार छ। त्यस कारणले खेतीलाई वातावरण मिल्नुपर्छ। आज यति गरौँ। यो भिडियो कस्तो लाग्यो, तपाईँलाई राम्रो लाग्यो भने सेयर गर्नुहोला, आइडियाहरू सिक्नुहोला। आज मैले मकैको सेलेक्टिभ पनि हालेँ, यता हालेँ, हिजो हालेँ। अब एक दुई दिनमा हामीले यो मान्छेले हेर्दाखेरि यसले के गरेको हो, यस्तो यो भन्ने हुन्छ, तर यसलाई गोराइसकेपछि फेरि त्यो अर्कै हुन्छ। त सबै कुरा तरिकाले गर्नुपर्छ है त।